विमान दुर्घटनामा एकपछि अर्को रहस्य खुल्दै अर्का पाइलट लामा पनि सवार थिए उक्त विमानमा, जसले 20 वर्षदेखि उडाएका थिए जहाज, जसले यसभन्दा अगाडिका कयौं ठूला ठूला दुर्घटनाहरूमा बचाइरहेका थिए। आफ्नो ज्यान जोखिममा पारेर बचाएका उनी अर्कैले उडाएको जहाजमा उनको ज्यान गएको छ, जसले यसभन्दा अगाडि 16 जनाको ज्यान बचाएका थिए। हामीले उक्त विमानमा रहेका सबै यात्रीहरूको राम्रोसँग परिचय पायौँ, राम्रोसँग भिडियो हेऱ्यौँ, भिडियो रिपोर्टहरू बनायौँ। तर त्यहाँ रहेका अर्का पाइलट एकदमै अनुभवी, जसले 20 वर्षदेखि हवाई उडान भरिरहेका थिए, पाइलट बसन्त लामाको बारेमा कमैले कुरा गरे। आज हामीले उनको बारेमा कुरा गर्नेछौँ। बसन्त लामाले मृत्युअघि आमालाई फोन गरेका थिए र आमालाई भनेका थिए अन्तिम संवादमा, आमा म गए है, पुगेर फोन गर्छु भनेर। त्यही संवादले अहिले यी आमाको आँखा रसाइरहेको छ। करिब 80 वर्षभन्दा बेसी उमेर भएकी यी आमा अहिले छोरा कति बेला फर्किन्छ भनेर ढोका हेरेर कुरेर बसिरहेकी छिन्। त्यस दिन प्रभाकर घिमिरेले राम्रोसँग विमानको सेफ्टी चेक पनि गरेका थिए, तर के भयो र के कारणले गर्दाखेरि उक्त जहाज त्यहाँ गएर ठोकिन पुग्यो त? आउनुहोस्, यो भिडियोमा हामीले सम्पूर्ण रहस्यबारे कुरा गर्दैछौँ र जोमसोम जस्तो ठाउँ जहाँ 5-5 सेकेन्डमा मौसम परिवर्तन भइरहन्छ, त्यस्तो ठाउँमा उडान किन भरियो त, यसबारे पनि केही कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। सुरु गरौँ। पोखराबाट मुस्ताङको जोमसोमको लागि छुटेको तारा एयरको जहाजमा अर्का पाइलट बसन्त लामा पनि सवार थिए। यति एयरकै पाइलट लामा बिदा मनाउन जोमसोम जान लागेका थिए। पाइलट लामाले आइतबार बिहान मात्र जहाज उडाएका थिए। आफ्नो ड्युटी सकेर बिदा मनाउन भनेर उनी जोमसोम जान लागेको यति एयरलाइन्स पोखराले जनाएको थियो। यति एयरलाइन्सका अनुसार जोमसोम जानु अघि पाइलट लामाले 4 उडान भरेका थिए। बिहान जहाज उडाएर उनले पाइलट प्रभाकर प्रसाद घिमिरेलाई हस्तान्तरण गरेका थिए। सोही उडान मार्फत उनी जोमसोमतिर लागेका थिए। पाइलट लामा जसले 2074 सालमा हुम्लाको सिमीकोट विमानस्थलमा तारा एयरको NABM call sign twin otter विमान दुर्घटना हुँदा 16 जनाको ज्यान बचाएका थिए। धावन मार्गबाट उड्ने लाग्दा टायरमा समस्या आएर विमान दुर्घटना भएको थियो। दुर्घटनामा पाइलट बसन्त सहित 16 जना घाइते भएका थिए। उक्त विमानमा चुनाव सुरक्षाका लागि खटिएका 13 जना जनपद प्रहरी थिए भने उक्त विमानका पाइलट बसन्त र अर्का पाइलटलाई नाकमा चोट लागेको थियो र सामान्य घाइते भएका थिए। त्यसबेला उनी त्यही जहाजको क्याप्टेन पनि थिए। यसरी उति बेला बाँचेका बसन्त लामा अहिलेको यो विमान दुर्घटनामा आफूलाई बचाउन सकेनन्। अर्कैले उडाएको जहाजमा उनले आफ्नो देहान्त त्याग्न पुगे। काठमाडौँ बाँसबारी स्थित घरमा सिनियर क्याप्टेन बसन्त लामाकी आमा 86 वर्षीय विष्णु कुमारीलाई छोराले अब आमा म गए है, पुगेर फोन गर्छु भन्ने छैनन्। अब कहिले घरको गेटमा गाडीको हर्न बज्ने छैन। आइतबार पोखराबाट जोमसोम उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटनामा दिवंगत हुनेमा विष्णुका छोरा सिनियर क्याप्टेन पनि हुन्। गत बुधबार बिहान घरबाट निस्केको छोराको 5 दिन बितिसक्दा पनि फोन नआउँदा बुढी आमाको मनमा कता कता मनमा चिसोता पसेकै थियो। छोरा घरबाट निस्केको दिनको हरेक याद सम्हालेर राखेकी उनले भनिन्, बाबु जाने दिन बिहान 12 बजे बाबुलाई लिन गाडी आयो। उसलाई हतार हतार उठाए। मेरो बाबुको निद्रा साह्रै प्यारो थियो, उठाएन भने जति पनि सुत्ने। उठेर खाना खायो अनि तयार भएर हिँड्ने बेलामा भन्यो, आमा म गए है, योपालि काम धेरै छ, अलिकति ढिला आउँछु, 4-5 दिन जति लाग्न सक्छ, आइतबार आउँछु भनेको थियो। आइतबार छोरा आउने बाटो घरको मूलगेटतिर हेरेर बसेकी आमालाई पत्याउनै नसक्ने समाचार सुन्नु पर्यो। जीवनको एउटै सहारा, मुटुभन्दा प्यारो छोरा यो संसारमा अब रहेन। मैले बाबु कति बेला आउँछ भनेर आँखा घरको गेटतिरै हेरेर बसे। मेरो छोरालाई भगवानले झुक्काएर लगिसकेको पो रहेछ। उनी छोराको फोटो छातीमा टाँसेर राख्दै आँखाभरि आँसु लिँदै भन्छन्, नानी श्रीमानकी 3वटा श्रीमती मध्येकी म जेठी श्रीमती हुँ। श्रीमानले मलाई धेरै पहिला छोड्नु भएको हो। मलाई स्वर्गमा राखेर पालेको मेरो छोराले पनि मलाई छोडेर गयो। अहिलेका पाइलट जिपिएसमै भर पर्छन्। जिपिएस छ भन्दैमा बादलुमा छिर्नु हुँदैन। जुम्ला, सिमीकोट, जोमसोम, लुक्ला, हुम्ला, ताप्लेजुङ लगायतका ठाउँमा बर्खाका 5 महिना फ्लाइट पुरै बन्द गर्न जरुरी छ। बसन्तका बुवा क्याप्टेन डीके लामा पनि नेपाल वायुसेवा निगममा अपरेसन डाइरेक्टर थिए। उनले निगममा 40 वर्ष काम गरे। हाल उनी 86 वर्षका भए। उनका 5 छोरा र 3 छोरी मध्येका माहिला छोरा हुन् बसन्त लामा। उनी भन्छन्, मैले छोरालाई बारम्बार बाबु तिमीहरू यो जोखिम काम नगर, अरू नै काम गर भनेको थिएँ। छोराको इच्छा भने पाइलट हुने नै रहेछ। मैले छोराको इच्छालाई रोक्न सकिनँ, उनले गहभरि आँसु राख्दै भने। डीके सुनाउँछन्, म रिटायर्ड हुने महिनामा 25,000 तलब पाएको थिएँ। अहिले पनि त्यो पैसा जस्ताको तस्तै छ। म आफ्नो पैसा तिरेर छोरालाई पाइलट पढाउन सक्ने थिएन। मैले अमेरिका भने पठाएँ, तर उता पुगेपछि उसले आफै कमाएर पढेको हो। लामाले नेपाल फर्केपछि नै ट्विन अटर विमान उडाएका हुन्। करिब 20 वर्ष उनले ट्विन अटर विमान मार्फत माउन्टेन फ्लाइट गराउँदै आएका उनका बुवा क्याप्टेन डीकेले बताएका हुन्। उनी पनि प्रभाकर घिमिरे जस्तै एकदमै अनुभवी पाइलट थिए। काठमाडौँ आउनुपर्ने छोरा उसकै साथी पूर्व क्याप्टेन ट्रिपुल गुरुङ, जसको घर लोमान्थाङ थियो, उनले तिमी आऊ, त्यहाँ होटल उद्घाटन गरेर नाचगान कार्यक्रम पनि छ भनेको रहेछ। मेरो छोराले साथीलाई हार्न नसकेर गएको रहेछ। कालले लगिगयो, मेरो नाति पनि टुहुरो भयो। क्याप्टेन बसन्तका एक छोरा छन्। तिनै छोरालाई पढाउन उनकी श्रीमती पनि लन्डनमै छन्। आज उनी नेपाल आउँदैछिन्। घर अगाडि रहेको BMW गाडीतिर देखाउँदै डीके भन्छन्, एकदमै सोखिन हो मेरो छोरा, BMW car किनेको भर्खर भएको थियो। रहर पुग्ने गरी पनि चलाउन पाएन। विदेशमा भएका भान्जा भान्जीलाई माउन्टेन फ्लाइट गराउने रहर गरेको थियो, त्यो पनि पुरा गर्न पाएन। लामो समय आफ्नै विमान उडाएका लामा नेपालमा भौगोलिक कारण दुर्घटना बढी हुने कुरालाई नकार्न नसकिने बताएका छन्। उनले भने, यो ट्विन अटर जहाज VFR उड्ने जहाज हो, आँखाले उड्ने जहाज हो। यो जहाज 10,000 फिटभन्दा माथि उड्ने जहाज हो। 10,000 फिटभन्दा माथि आधा घन्टाभन्दा बढी बस्न सक्दैन। हाम्रो पहाडी भूभाग चिसो छ, जहाजमा हिटिङ सिस्टम छैन। चिसोले फ्रिज भएर बीचमै दुर्घटना हुने कारण अर्को तो पनि हो भनेर डीकेले बताएका छन्। उनले आफ्नो अनुभव सुनाउँदै भने, 1970मा जुम्ला र लुक्लामा 12 बजेदेखि जहाज उड्न मिल्दैन भन्ने थियो, किनकि बादल हावा आउँछ भन्ने थियो। हामी पाइलटहरूले नै किन नसकिने भन्ने आत्मविश्वासले सुरु गरिएको थियो। मैले नै जुम्लामा बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म उडाएको थिएँ। अहिले GPS सिस्टममा गएपछि सबै पाइलटहरू GPSमै भर पर्दा पनि यस्ता दुर्घटना घट्ने गरेको उनी बताउने गर्छन्। भन्छन्, जुम्ला, सिमीकोट, जोमसोम, लुक्ला, हुम्ला, ताप्लेजुङ लगायतका ठाउँमा बर्खाका 5 महिना पुरै बन्द नै गरिदिनुपर्छ। सबैभन्दा रिस्क जोमसोम हो, जहाँ 5 सेकेन्डमा मौसम नै परिवर्तन हुन्छ। डीके भन्छन्, अर्को महत्त्वपूर्ण कुरा अहिले विमान व्यवसायीहरू पूर्ण रूपमा स्वार्थी व्यवसाय भएका छन्। मनी माइन्डेड भनौँ, मान्छेको जीवनसँग पुरै खेलबाड हुने गर्दछ। मेडिकल डाक्टर समेत रहेका क्याप्टेन बसन्तका भाइ डाक्टर छिरिङ योन्जन कहिले नेपालगञ्ज, हुम्ला, जुम्ला, जोमसोम लगायतका स्थानमा दाई फ्लाइट लिएर गएको सम्झिँदै भन्छन्, दाईले 2-3 पटक गम्भीर दुर्घटना हुनबाट बचाउनु भएको छ। आत्मविश्वास बलियो थियो। यसपालि दाई यात्रु भएर जानुभएको हो। दाईले फ्लाइट सकेर काठमाडौँ आएपछि कहिले मौसम बिग्रेको कुरा, कहिले यात्राको रमाइलो विषय पनि साट्ने गरेको सम्झिँदै भन्छन्। परिवारसँग पनि उत्तिकै निकट रहने मान्छे हो उहाँ। अहिले हामीलाई चटक्कै छोडेर जानुभयो र कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वर्गमा बास होस् भनेर कामना गर्छु भनेका छन् उनका भाइले। हामीले उक्त प्लेन दुर्घटनामा धेरैको नाम सुन्यौँ, धेरैको समाचार पढ्न पायौँ, धेरै पाइलट एयर होस्टेसका भिडियोहरू हेर्न पायौँ, तर त्यसभित्र रहेका अर्का अनुभवी पाइलट जसले 20 वर्षसम्म उडाएका थिए जहाज, उनको बारेमा कसैलाई पनि अत्तो पत्तो भएन। बसन्त लामा त्यसभित्र हराएका एउटा प्रमुख पात्र थिए जसले 20 वर्षसम्म नेपालको आकाशमा आफ्नो उडान भरिरहेका थिए र धेरै दुर्घटनाबाट बचाएका थिए। तर के गर्नु, अर्कैले चलाएको जहाजमा उनको मृत्यु हुन लेखेको रहेछ कि के भन्ने कारणवश उनको अहिले दिवंगत आत्मा हामीमाझ छैन। हामीले उनीप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र यी आमालाई पनि धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भगवानले भन्न चाहन्छौँ। यसैगरी तपाईको रिमाइन्डरको लागि एउटा एकदमै पुरानो घटना लिएर आएका छौँ। 2076 सालतिर तारा एयर र नेपाल एयरलाइन्सलाई विश्वकै खतरायुक्त एयरलाइन्सको सूचीमा राखिएको थियो। यो घटना 2076 को हो, जहाँ नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम, नेपाल एयरलाइन्स र निजी क्षेत्रको तारा एयरलाइन्स विश्वका सबैभन्दा खतरायुक्त एयरलाइन्सको सूचीमा परेका रहेछन्। एयरलाइन रेटिङ.कमको रिपोर्टलाई आधार बनाएर फोर्ब्स पत्रिकाको अनलाइन संस्करणमा लेखिएको समाचारमा नेपाल एयरलाइन्स र तारा एयरलाई विश्वकै सबैभन्दा खतरायुक्त एयरलाइन्सको सूचीमा राखिएको थियो। नेपाल एयरलाइन्सबारे लेख्दै फोर्ब्सले भनेको थियो, यसको सेफ्टी सुरक्षा रेकर्डहरू अपेक्षा गरिए भन्दा धेरै नराम्रो छ। सुरक्षाका दृष्टिकोणले नेपाल एयरलाइन्सले एउटा मात्र स्टार पाएको छ। नेपाल एयरलाइन्सलाई युरोप उडानमा प्रतिबन्ध लगाइएको थियो उति बेला।
यस्तै गरी फोर्ब्सले नेपालको तारा एयरलाई सबैभन्दा खतरायुक्त विमान कम्पनीहरूको सूचीमा पहिलो नम्बरमा राखेको थियो भने नेपाल एयरलाइन्सलाई दोस्रो नम्बरमा राखेको थियो। तारा र नेपाल एयरलाइन्सपछि एरियाना अफगान एयरलाइन्स, दक्षिण अमेरिकी राष्ट्र सुनामको ब्लू विङ्स एयरलाइन्स, अफगानिस्तानकै काम एयरलाइन्सलाई राखिएको थियो। यो एउटा तपाईको लागि रिमाइन्डर पनि हो। त्यसैले तारा एयरलाइन्स 2076 सालमा यस्तोसम्मको अवस्थामा थियो। अब तपाईले कमेन्ट गर्नुहोला, यहाँ विमान दुर्घटना हुनुको प्रमुख कारण के हुन सक्छ त तपाईको विचारमा?